नमस्कार, स्वागत छ। हामी कार्यक्रममा उपस्थित भएका छौं। विशेष कुरा रहन्छ बुद्ध जयन्तीका बारेमा, बुद्ध भगवानको जन्मका बारेमा। कोही मान्छे भन्छन् हिन्दू धर्मकै विष्णु भगवानको दशम अवतार, नवम अवतार बुद्ध भगवान हो। कोही मान्छे भन्छन् होइन। यो हामीले खोज्दा बुझ्दा के हो कुरा, हाम्रो बुझाइमा के रहेको छ अथवा अनुसन्धानले के बताउँछ, योसँग सम्बन्धित केन्द्रित रहेर केही केही कुराकानीहरू जोड्छौं। हिन्दू धर्मले आफ्नै सन्ततिबाट आफ्नै धर्म टुक्र्याउन खोजेको पक्कै होइन। वैशाख शुक्ल पूर्णिमा, यसलाई बुद्ध जयन्ती भनेर हामी मनाउँछौं। भगवान गौतम बुद्धको जन्मदिनका आधारमा, ज्ञान प्राप्ति गरेको आधारमा र समाधि अथवा मृत्युवरण गरेको आधारमा यो जन्मदिन मनाइएको हो गौतम बुद्धको। र बुद्ध धर्मावलम्बीहरू वा बुद्ध धर्म अँगाल्नेहरूले पनि यही बुद्ध जयन्तीलाई विशेषतः मानेको पाउँछौं। र सँगसँगै यसमा अर्को कुरा के रहन्छ भने विष्णु भगवानको नवौं अवतार बुद्ध हो, दशौं अवतार कल्की हो भन्ने गरिन्छ। र कहीँ कतै कुनै विद्वानहरूले तिनै गौतम बुद्ध चाहिँ यिनै बुद्ध धर्म प्रवर्तक हुन् भन्ने कुरा राख्दछ। त्यसमा केही केही सत्यता छ पनि छैन पनि, हामी त्यसैको नजिक नजिकमा रहेर कुराकानीमा जोडिन्छौँ। आजको कुराकानी, बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम बुद्ध थियो। यो बुद्ध धर्म प्रवर्तक बुद्धको कुराकानी गर्नुपर्दा उनी जन्मिने बित्तिकै पोखरीमा स्नान गराइयो, जुन पोखरीलाई अहिले पनि सिद्धार्थ कुण्ड भनेर यसरी बताइन्छ। उनकी आमा मायादेवीको चाहिँ उनी जन्मिएकै 7 दिनमै मृत्यु भयो, यो पनि कुराकानी गरिन्छ भने उनी अत्यन्त मर्यादित थिए अथवा पशु पंक्षी चराचुरुङ्गी सबैलाई माया गर्दथे। 16 वर्षको उमेरमा चाहिँ यशोधरासँग विवाह गरे र राहुल भन्ने छोरो जन्मिए भन्ने कुराकानी राख्दछ भने 28 अनि 29 वर्षको उमेरमा घर राजदरबार छोडेर उनी ज्ञानको खोजीमा लागे भन्ने यो एक कथा प्रसङ्ग आउँछ गौतम बुद्धको इतिहासलाई लिने हो भने। अनि सँगसँगै यिनले चाहिँ जीवनमा आइपर्ने पीडा, दुःख, मृत्यु यिनका बारेमा के रहेछ खोज अनुसन्धान गर्ने भनेर कठोर तपस्या गरे। तपस्याको उपज विपश्यना भन्ने पुरानो विधि, ध्यान विधिलाई पुनर्जागरण गरे भन्ने कुरा पनि रहन्छ भगवान गौतम बुद्धको कुराकानीमा। अनि नीति नियमसँग सन्दर्भ जोडेर मानिन्छ गौतम बुद्धको नीतिलाई, विशेष गरेर कर्मकाण्डीय वा ईश्वरवादीय कुराकानी नभएर अनिश्वरवादीय वा नीतिवान हुनुपर्छ, शान्त रहनुपर्छ भन्ने कुरासँग सन्दर्भ जोडिन्छ। यो कुरा हामी सबैलाई थाहा छ। अहिले विश्वमा 35 करोडभन्दा बढी बुद्ध धर्मावलम्बी रहेको हामी सुन्नमा पाउँछौँ र सँगसँगै नेपाल, भारत, चीन, भियतनाम, भुटान, जापान, मंगोलिया, कोरिया लगायतका विभिन्न देशहरूमा बुद्ध धर्मावलम्बीहरूको राम्रो संख्या रहेको छ। बुद्धले 80 वर्षको उमेरमा देहत्याग गर्नुभयो र उनको बोधगयामा कठोर तपस्या ध्यान पश्चात महाज्ञान प्राप्त भएको भनेर यसरी विभिन्न कुराहरू राखिन्छ। उहाँ बितिसकेपछि उहाँका 82,000वटा सूत्रहरू र उहाँका शिष्यका 2,000वटा शिष्यहरू संग्रह गरेर 84,000को सूत्रहरूको, ज्ञान सूत्रहरूको संग्रहमा त्रिपिटक नामको एउटा विशेष ग्रन्थ तयार पारियो र त्योबाट बुद्ध धर्म अगाडि बढ्यो। गौतम बुद्धलाई एसियाका तारा पनि भनिन्छ। यो रह्यो जीवित गौतम बुद्धको कुराकानी। ईसापूर्व 543मा जन्मिएका। अब यहीसँग सन्दर्भ जोडेर गौतम बुद्ध र बुद्ध अवतारको कुराकानी जोड्ने हो भने नेपालमा र नेपालको नजिक नजिकमा उनै गौतम बुद्ध हुन् भन्ने गरिन्छ भने दक्षिण भारतमा बुद्धलाई नौ अवतारको रूपमा मानिने बुद्धलाई बलरामका रूपमा मानिन्छन्। तर अब यसै कुरालाई पनि थोरै आधार मान्ने हो भने भारतमा कतिपय कुराहरू के गरिन्छ भने इतिहास पल्टाउनका लागि, इतिहास गुपचुप बनाउनका लागि नयाँ ठाउँको एउटा ठाउँको नाम राखिदिने अनि त्यो ठाउँ कालान्तरमा त यही हो नाम, कपिलवस्तु भनेको यही हो, लुम्बिनी भनेको यही हो, अनि यही जन्मेका हुन् बुद्ध। सयौं वर्ष बितिसकेपछि त नेपालको लुम्बिनी चाहिँ गौतम बुद्धको जन्मस्थान हो कि भारतको त्यो बनाएको पछि थपेको नाम चाहिँ लुम्बिनी हो, यो त थाहा पाइँदैन। 100 वर्ष, 200 वर्ष, 300 वर्ष पछि गइसकेपछि त त्यो त त्यही हो कि कुन हो कुन हो, प्रामाणिक यस अर्थमा हो भनेर भारतीय विद्वानहरूले भन्नुहुन्छ। त्यहाँ ठुल्ठुलो भवनहरू बनाइन्छ, पुराना पुराना बनाइन्छन्, के गरिन्छन्। यस अर्थमा पनि बलरामलाई अगाडि सारिएको एक कुरा रहन्छ यहाँनिर, मान्छेहरू यसो भन्छन्। सँगसँगै अर्को आधार रहन्छ, जस्तो हिन्दू धर्मको पुराणहरूमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अधर्मस्य तदात्मानं सृजाम्यहम्। यसरी गीतामा भनिएको हुन्छ कि जब जब धर्मकोमा विचलन आउँछ तब तब म जन्म लिन्छु, फेरि फेरि पुनः पुनः जन्म लिन्छु भन्ने कुरा राखिन्छ र विष्णु भगवानको अलग अलग अवतारको रूपमा लिइन्छ। ती अलग अलग अवतारहरू त्यसरी नै आएका हुन् भनेर पूर्वीय दर्शनले बताएको छ। तर बुद्ध अवतार भएपछि, बुद्धले ज्ञान प्राप्त गरेपछि उहाँको पहिलो सन्देश नै सम्यक बुद्धत्वम प्राप्तम भनेर हुन्छ नि, अयम अन्तिमा जाति यसरी बताइएको छ। मेरो जन्म अन्तिम जन्म हो, नत्थिदानी पुनर्भवति यसरी बताइन्छ। अब मेरो पुनर्जन्म हुने छैन भनेर यसरी बताइएको छ। यो बुद्ध धर्मको धर्मग्रन्थ अन्तर्गतको कुराकानी राख्यौँ। अब फेरि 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 जन्म लिन्छु वा यो मेरो अन्तिम जन्म हो भनेपछि यहाँ अलिकति कुरा मिलेन, अलग अलग हुन् कि भन्ने जस्तो यसबाट देखिन्छ, एउटै हो भन्ने कुरा बुझिँदैन। अनि फेरि यस्तै यस्तै प्रसङ्गसँग जोडिने हो भने बुद्ध अवतार अनि कल्की अवतारको अर्को एउटा रमाइलो प्रसङ्ग रहेको छ। जस्तो देवताहरूले असुरसँग युद्ध गर्न नसकेका कारणले गर्दा विष्णु भगवानलाई गएर भने अरे, हामीले विष्णु भगवान तपाईँ यस्तो चतुर हुनुहुन्छ, बाठो हुनुहुन्छ, ती दैत्यहरू वैदिक छन्, पूजापाठ गर्छन्, शक्ति आर्जन गर्छन्, अब तिनलाई त्यो वैदिक धर्म वा विधि विधानलाई निरुत्साहित गर्नका लागि एउटा केही उपाय रच्नु पर्यो भनेर देवताहरूले विष्णु भगवानलाई भने। विष्णु भगवानले अब म मोह रूप लिन्छु अनि मोह रूप लिएर पृथ्वीमा अवतरण गर्छु र वाक्पटुताका आधारमा असुरहरूलाई त्यो अवैदिक बनाउँछु र उनको शक्ति क्षण हुन्छ, उनीहरू बिस्तारै बिस्तारै सकिन्छन्। यस्तो किसिमको कुराकानी रहेको छ। त्यस पछाडि तिमीहरूको राज्य सुरक्षित हुनेछ भनेर देवतालाई आश्वासन दिनुभयो अरे। यस प्रकार विष्णु भगवानको यस रूपलाई चाहिँ यतापट्टि पौराणिक कालमा चाहिँ अत्यन्त धूर्त गुरुका रूपमा लिइन्छ। फेरि त्यो काम त गरियो, बुद्ध अवतार लिएर त्यो काम गरियो र पनि त अलिअलि अलिअलि बचे घुसेका व्यक्तिहरू थिए, फेरि तिनका अनुयायीहरू थिए। ती अनुयायीलाई, बुद्धका अनुयायीलाई जसलाई जिन नामले पनि पुकारिन्थ्यो, तिनलाई पनि त फेरि सक्नु पर्यो। अब तिनलाई सक्नका लागि फेरि कल्की अवतार लिनुभयो विष्णु भगवानले, अनि कल्की अवतारमा ती अनुयायीहरूलाई सक्नुभयो भनेर यसरी कथा प्रसङ्ग आउँछ। कतै कतै केही केही बताइन्छ। अब फेरि यस्तै यस्तै किसिमको कुराहरू के बताइन्छ भने विष्णु पुराणमा बताइएको छ, दम्ब प्रायम असम्बोधि तितिक्षा दमवर्जितम यद रूपे तव गोविन्द तस्मै देवात्मने नमः। यसरी बताइन्छ। हे गोविन्द, तपाईँ जुन दम्बी स्वरूप छ, सम्बोधि विहीन स्वरूप छ, तपाईँ सम्बोधि विहीन स्वरूप, सहिष्णुता विहीन, संयम विहीन दैत्य स्वरूप, त्यसलाई हामी प्रणाम गर्दछौँ, यसरी बताइन्छ। अनि यस्तो स्वरूप भएका देवताले कौर्मं मायामहं घोरं यच्च रूपं तवासितं निशाचरात्मने तस्मै नमस्ते पुरुषोत्तमः। हे पुरुषोत्तम, तपाईको क्रूरतापूर्ण भयंकर मायामोह र तपोमायाबाट हामीलाई रक्षा गर्नुहोस्, हामी तपाईलाई नमस्कार गर्नेछौँ। यसरी विभिन्न स्तुतिहरूले पनि के बताउँछ भने गौतम बुद्धको अथवा बुद्धको जन्म अलग अलग हो कि भन्ने संकेत गर्दछ। समय अलग, पौराणिक कुरा अलग, पुनर्जन्म र परजन्मको कुरा भए तापनि विष्णु भगवानकै अर्को अवतार अर्को अवतारको कुराकानी गरिँदैन। फेरि यतापट्टि बुद्ध धर्मावलम्बीमा, बुद्ध दर्शनमा यस अर्थमा यसमा केही तादात्म्यता कायम छैन। ती देवताहरूले विष्णु भगवानलाई सुनाउँदाखेरि कसरी बताएका छन् भने स्ववर्ण धर्मभीरता वेद मार्गानुसारिणः न शक्यास तेरयो हन्तु मस्माभिस तपसा व्रता। जो हाम्रो शत्रु छन् उनीहरू वेद धर्ममा अनुसरण गर्दछन्, वर्ण धर्मको पालना गर्दछन्, तपोनिष्ठ छन्, त्यसै कारणले गर्दा हामी उनीहरूलाई वध गर्न सकिनौँ, हे भगवान रक्षा गर्नुहोस्, यसरी बताइएको छ। अनि यी सबै कुराहरूलाई यसो विचार गर्दाखेरि माया मोह अथवा मोहिनी स्वरूप लिएर यी राक्षसहरूको तप बललाई कम गर्नका लागि विष्णु भगवानको नवौं अवतार हो, यसरी बताइन्छ। फेरि काहीँ काहीँ फेरि यो अर्कै कुरा हो जस्तो भए तापनि काहीँ काहीँ फेरि कसरी कसरी मिल्न जान्छ भने अग्नि पुराणमा के बताइएको छ भने वक्षे वृद्धावतारं च पठत शृण्वतोर्थदम पुरा देवासुरायुद्धे दैत्यैर्देवा पराजितः माया मोह स्वरूप पोसौ शुद्धोदन सुतो भवम, यसरी बताइन्छ। त्यहाँ नाम कसो कसो मिल्न गएको छ। भगवान माया मोह रूपमा आएर शुद्धोधनको पुत्रको रूपमा आउनुहुनेछ, अग्निपुराणमा त्यसरी बताइन्छ। कतै मिल्ने कतै नमिल्ने यी सबै कुराले गर्दाखेरि बुद्ध भगवान विष्णु भगवानकै नवौं अवतार हो वा अलग हो भन्ने कुरामा अहिले पनि विद्वानहरूको मत एक छैन, अलग अलग छ। अब यो रह्यो बुद्ध भगवानका राम्रा राम्रा कुराहरू। अब देवताहरूले पनि नराम्रो नराम्रो बानीका कारणले गर्दा कसो कसो उजागर गरेको पाउँछौँ त्यहाँ भने। अब यतापट्टि हेर्ने हो भने एउटै धर्मबाट नवौं अवतार जन्मिएर अनि नवौं अवतारका आधारमा यो धर्मबाट अर्कातिर लाने भन्ने कुरा त सम्भवतः त्यस्तो त परिकल्पना गरेको होइन। अब हिन्दू धर्ममा जति पनि परिकल्पनाहरू गरिएका छन्, जति पनि कुराहरू बताइएका छन्, ती सबै अकाट्य नै रहेका छन् वा हिन्दू सनातन वैदिक पद्धतिमा अकाट्य नै रहेका छन्, त्यसमा कुनै विवाद छैन। यस अर्थमा पनि हिन्दू धर्म र बुद्ध धर्म, बौद्ध धर्म उस्तै उस्तै हुन्, पाटाहरू उस्तै हुन्। बत्ती बाल्ने कुरा, भगवान पुज्ने कुरा, श्राद्ध गर्ने अथवा पितृ सम्झिने हुन्छ नि, नजिक नजिकको पद्धति रहेको छ। त्यसले पनि त्यही हो वा होइन, जे होस् हिन्दूकै छोरा अथवा हिन्दू सनातन वैदिक पद्धतिलाई नै अँगाल्ने व्यक्ति शुद्धोधनका छोरा, राजदरबारका सुपुत्र भगवान गौतम बुद्ध हुन्। यो कुरा अकाट्य कुरा हो। पछिल्लो समयमा त्यही नै एउटा सम्प्रदाय जस्तो भएर गयो वा पछिल्लो समयमा धर्म जस्तो भएर गयो, त्यो भिन्न प्रक्रियाको कुराकानी हो। यहीँनिर के कुरा जोड्छौँ भने हामी भगवान गौतम बुद्धको राम्रा राम्रा कुराहरू आज हामी सुन्छौँ। सामान्यतया यसो विचार गर्ने हो भने नराम्रा कुराहरू धेरै हुन्छन् समाजमा, परिवारमा। विवाह गर्नु, छोड्नु, कुनै अज्ञात ज्ञान हासिल गर्नका लागि कहाँ जानु कहाँ जानु हराउनु, घर परिवार इष्टमित्र नातागोताको कुनै व्यवस्था गर्नु, यो आज पनि हामी नराम्रै ठान्छौँ कोही मान्छे घरबाट जान्छ भने। तर उहाँका धेरै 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 राम्रा गुणका आधारमा ती नराम्रा कुराहरू, श्रीमती छोड्नु, घर त्याग्नु, राजदरबार छोड्नु, यी सबै कुरालाई सामान्य रूपमा लियो र आज पनि गौतम बुद्ध, भगवान गौतम बुद्ध विशेष रूपमा पूजित हुनुहुन्छ। अरू सबैको कुराहरू यस्तै नै हुन्छ भनेर सिकाइन्छ। यो एक विशेष कुराकानी हामीले राखेका छौँ। जे होस्, सदाचार, गुण, सहनशीलता, नियममा रहने भन्ने कुराले र विपश्यना, आफ्नो शरीरभित्र हेर्ने प्रक्रिया पुनर्जागृत गरेका कारणले गर्दा भगवान गौतम बुद्धलाई हामीले उत्तिकै विशेष रूपमा गुरुका रूपमा, भगवानका रूपमा पुज्छौँ र पूजा गर्नेछौँ। यो कुराकानी राख्यौँ आजको यो खण्डमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। सँगसँगै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको महाराजगञ्जबाट बाहिर नारायणथान जाने बाटोमा हामी छौँ। स्पेसल चोकबाट अलिकति भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हामीलाई फोन गर्ने मोबाइल नम्बर त्यही नै हो, युट्युबमा सर्च गर्ने नम्बर त्यही नै हो, गुगलमा सर्च गर्ने नम्बर त्यही नै हो, 9841405073 अथवा 9841405073। र तपाईँ देशमा अलिक टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो हुन्छ भने टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा जानकारी लिन सक्नुहुन्छ हामीसँगबाट त्यही नम्बरबाट। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँ कमेन्ट लेख्नुहुन्छ, सेयर गरिदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।